इन्फर्मेसन हामीभित्रै थियो। हामीले कति गलत काम गर्दै आएको थियौँ मुलुकका विरुद्ध, कति काण्डहरू गर्दै आयौँ, कति काण्ड चाहिँ छानबिन नगरेर त्यतिकै बसिरहेको छन्, कारवाही नगरेर बसिरहेको छन्। कति चाहिँ संस्थाहरूलाई हामीले राजनीतिकरण गरेर कब्जा गर्ने कोसिस, राजनीतिकरण प्रहरी के गरेर, सशस्त्र प्रहरी के गरेर, इन्टेलिजेन्सलाई के गरेर, र अरू प्रशासनलाई कुन ढङ्गले हामीले प्रयोग गर्यौँ। जहाँ पनि पार्टीगत कब्जा जो सत्तामा आउँछ यो कब्जा गरेपछि त्यसपछि मेरो सत्ता र म चाहिँ सधैँभरि सत्तामा रहिरहन्छु, यो सत्ता हुन्छ भन्ने भावना चाहिँ त्यो राखेर हामीले काम गर्यौँ। हामीले आफूले निर्मम समीक्षा आफूले आफैतिर फर्केर गऱ्यौँ भने सूचनाहरू प्रशस्त दिन्छ। जहाँसम्म घटना हो त्यस दिनको घटना यो जेनजी पुस्ताले गरेको घटना भन्ने हो। त्योभन्दा पहिले झन्डै 1.5-2 महिना अगाडि राष्ट्रिय सभागृहमा अहिलेको संसद जाने यो कामयाबी भएन, यसले चाहिँ डेलिभर गर्न सक्दैन, अब आउने चुनावमा कसरी जाने भनेर 175 कन्स्टिट्युन्सीबाट 25देखि 35 वर्ष उमेरसम्मका त्यहाँबाट छानिएर आएर राष्ट्रिय सभागृहमा त्यहाँ एउटा झन् डमी अब एउटा संसद त्यहाँ बस्यो। मैले त्यति बेला हाम्रो साथीहरूलाई पनि मैले कन्भे गरेको थिएँ कि तपाईँहरूले यसमा जाने यो व्यक्तिहरू त्यहाँबाट छानिएर आएको छ, यसका पछाडि कसले फन्डिङ गरेको छ, यहाँ आउँदासम्म त्यसको खर्च के हो र त्यसको उद्देश्य के हो भोलिको लागि भन्ने कुरा चाहिँ तपाईँहरूले एनालिसिस गर्नुहोस् है। तपाईँहरूसँग त धेरै कम्युनिकेसन अरू सिस्टममा पनि होला भन्नु मैले राजनीतिक दलहरूले पनि देखिराखेका छन्, सांसदहरूले पनि देखिरहनु भएको छ, त्यो चिज सरकारले देखिराखेको छ, के हो भन्ने कुरा चाहिँ त्यतिखेर देखा। अन्यत्र भएका अरू मुलुकहरूमा भएका यस्ता किसिमका आन्दोलनले पनि यहाँ प्रभाव नपारेको होइन। र यी कुराहरूले सबैले जाने एउटा सङ्कलित रूपमा विस्फोटको रूपमा जाने जुन त्यस दिन भयो र अघिल्लो दिन केन्द्रीय सुरक्षा समिति जुन बैठक बसिरहेछ त्यो पनि न्युज आयो। राष्ट्रिय सुरक्षा परिषदको बैठक बस्यो भन्ने पनि केही सूचनाहरू आए बाहिर, त्यसले के एनालिसिस गर्यो त त्यो अर्को दिन जेनजीको पुस्ताको चाहिँ आन्दोलन छ। म चाहिँ कुपन्डोलबाट जेनजीको पुस्ताको ललितपुरबाट आउने साथीहरूसँग म पनि सँगसँगै माइतीघरमा आएँ। सेन्ट जेभियर कलेजको माथिबाट मैले पनि हेरिराखेँ। त्यहाँ चाहिँ 500-700 मान्छे हुँदाखेरि चाहिँ यो गर्ने त्यो नगर्ने त्यो शान्तिपूर्ण ढङ्गबाट कसैका विरुद्ध आन्दोलन के अरे आवाज नउठाउने, नारा नलगाउने, एउटा पात टिपेर कसरी नगर्ला भनेर माइकबाट भनिरहेको छ। प्रहरीले स्कर्टिङ गर्दै लगेको छ त्यहाँसम्म। अब जहाँसम्म लैजानु पर्यो त्यहीँबाट फर्काउनु पर्ने हो कि जहाँबाट निषेधित क्षेत्र सुरु हुन्छ, लगेर चाहिँ एकैचोटि उसमा संसद भवनको मुखमा लगेर एम्बुसमा पारेर जाने आम हत्या गर्ने, आम हत्या गर्नलाई सूचना चाहिन्छ। केले इग्नाइट गर्यो? त्यही त्यसैको 19 जनाको हत्याले इग्नाइट गर्यो। अर्को दिन सबैलाई जुट्नको लागि सेग्रिगेट गर्न सकिएन। हामीले कयौँ आन्दोलनहरू देखेका छौँ। एमसिसीका त्यत्रो ढुङ्गामुढाको आन्दोलन गऱ्यो, छेकिराखेका छन्, तिन चारवटा लिएर त्यसरी एउटा डोरी टाँगेको पनि छ। त्यो उहाँसम्म डोराउँदै लगेर एम्बुसमा पारेर जाने एउटा नेता विद्यार्थीहरू यो ढङ्गले हत्या गरेपछि कसको रगत उम्लिँदैन? नेपाली हो गोर्खाली हो भनेर भन्छ, सबैको रगत उम्लिन्छ। र अर्को दिन जुन कुराहरू भइरहेको त्यस दिनको साँझ जाने सबै समीक्षा हुनुपर्ने थियो। गृहमन्त्री राजीनामा गर्नुभयो, गृह मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्रीज्यूका रह्यो, तैपनि त्यस दिन समीक्षा भएन। भएको भए अर्को दिन यी सबै राष्ट्रिय संरचनाहरूको त्यसको चाहिँ सुरक्षा गर्न सकिन्थ्यो, तर त्यो सुरक्षा पनि भएन। किनभने अघिल्लो दिन 19 जना मरेपछि विभिन्न ठाउँमा अरू घटनाहरू बिजुलीको स्विच थिच्या जसरी अधिराज्यव्यापी रूपमा एकैचोटि हुन गयो। त्यो कसरी हुन गयो त? त्यो जेनजी पुस्ताले मात्रै गर्यो त गरेन। त्यो चाहिँ पार्टीभित्रका जति पनि असन्तुष्ट समूहहरू छन् त्यहाँ अन्यायमा परेका छन्। र जसले हिजो यो सिस्टम पनि मानेको थिएन, यो कन्स्टिट्युसन मानेको थिएन, तिनले त भित्रभित्र अहिलेसम्म जाने सङ्ग्रहै गरेर बसिराखेर अनुकूल मौकाको खोजीमा थियो। र कतिपय वैधानिक दलहरू संसदमा भएका दलहरूले राजीनामा गरेर त्यसको समर्थन गरेको छ, काठमाडौँका मेयरहरूले समर्थन गरेको अवस्था छ। र तिनीहरू जसको नेटवर्क अधिराज्यव्यापी रूपमा छ, अर्को दिन ती घटनाहरू भएको छ। उनीहरूले हरेक को मन्त्री, को चाहिँ प्रशासक, को कसको घर हो भनेर आइडेन्टिफाई गरेर ग्रुप ग्रुपमा एउटै गएर एकै ठाउँ गएर पनि त्यसरी जाने उनीहरूले योजनाबद्ध रूपले त्यसरी विश्वास गरेको अवस्था छ। त्यसैले यो चिजलाई हामीले अघिल्लो दिनदेखि जसले चाहिँ त्यसलाई समर्थन गर्यो त्यहाँदेखि त्योभन्दा पहिले आन्तरिक रूपमा अन्डर करेन्ट के के यसबाट भइरहेको छ भन्ने कुरालाई सरकारले हेर्नुपर्ने थियो र आफ्ना सुरक्षा निकाय र इन्टेलिजेन्सलाई त्यो टास्क दिनुपर्ने थियो। टास्किङ पनि छैन र इन्टेलिजेन्सलाई अहिलेसम्म हामीले भन्यौँ भने मैले 45-46 साल आयो, सबभन्दा पहिले इन्टेलिजेन्समा प्रहार गर्ने काम त्यति बेला चाहिँ अहिले हामीले बाहिरको बाह्य हस्तक्षेपको कुरा गर्छौँ, यहाँ छलखेलको कुरा भयो भनेर भन्छौँ। त्यति बेला 2045 सालमा कति जासुसी संस्था चाहिँ स्थापना गरेको डिसमेन्टल गरेर त्यसपछि पछिबाट आयो हरेक पार्टीका पहिले अधिवेशनहरू, केन्द्रीय समितिका बैठकहरूमा राजनीतिक प्रतिवेदनहरूको हामीले केही पढ्छौँ। वैदेशिक हस्तक्षेपलाई केही हदसम्म कम गर्न सकिएको भनेर त्यसमा निचोड हुन्छ। त्यसको माने वैदेशिक हस्तक्षेप हुँदै आएछ, गर्नेले गरिरहेछ, नगर्नेले गरिरहेको छैन। तर इन्टेलिजेन्सलाई त्यो काम गर्ने इन्टेलिजेन्सलाई डिफङ्क्ट राखेर त्यसपछि कसले गर्ने त्यो काम? अरू केही नभए पनि डिफेन्सिभ इन्टेलिजेन्स हामी गर्न सक्छौँ होइन। हामीले पर्सनल नन ग्राटा गरेर निकाल्ने अरूको जस्तो ठुला कन्ट्रीहरू, शक्तिशाली कन्ट्रीहरू जस्तो गर्न नसकौँ, तर उनीहरूले युज गरेका मानिसहरू को हो, त्यसलाई त्यो ठाउँमा राख्ने कि नराख्ने, सेक्रेट डकुमेन्टहरू हाम्रो कसरी राख्ने, त्यसमा काम गर्ने व्यक्तिहरूको भेटिङ भएको छ कि छैन, को को हुन् त्यस्ता व्यक्तिहरू, त्यसलाई आइडेन्टिफाई गरेर आफ्नो ढोका बन्द गर्ने, बलियो बनाउने काम त हामीले गर्न सक्छौँ। त्यो पनि गर्न नदिने। संसदमा एउटा विधेयक आयो योभन्दा पहिले, त्यत्तिकै हाम्रो बेडरुमसम्म पुग्न थाल्यो, हाम्रो लभ एफेयर चाहिँ सुन्न थाल्यो भने राज्यलाई लभ एफेयर गर्ने कसैको बेडरुमसम्म पुग्ने फुर्सद हुन्छ? गर्ने काम एउटा छ। ओभरसाइट बोर्डहरू त्यो भित्र थुप्रै छ। अस्ति भर्खर एउटा मसौदा विधेयक मात्रै बाहिर के आएको थियो, एउटा विधान मसौदा समितिले बाहिर पठाएको थियो हङ्गामा। सरकारले दुरुपयोग गर्ने हो भने त धेरै ठाउँ त्यस्ता किसिमका यो मोनिटरिङ सिस्टमहरू त अहिले पनि कानुनमा छ, वन सम्बन्धी कानुनमा छ, प्रहरीको ड्रग सम्बन्धीमा छ। सरकारले दुरुपयोग गर्न सक्दैन, सक्छ। विश्वले अप्नाएको आफू सेक्योर हुनको लागि अप्नाएको प्रवृत्ति हामीले अप्नाउँदैनौँ। त्यसपछि पछिबाट जाने पानी अब डुब्ने बेला भयो भने इन्टेलिजेन्सले गरेन, यो गरेन भने दोष दिने काम र अर्कालाई ब्लेम गरेर स्केप गर्ने काम चाहिँ यसले मुलुकलाई राम्रो गर्दैन। अहिले पनि हामीले भन्यौँ इन्टेलिजेन्स प्रोडक्टको कन्ज्युमर, फर्स्ट कन्ज्युमर को हाम्रो जस्तो मुलुकमा कार्यकारी प्रमुख देश दुईवटा भएको ठाउँमा है फरेन इन्टेलिजेन्स हेर्ने चाहिँ कार्यकारी प्रमुखको मातहत होला, डोमेस्टिक इन्टेलिजेन्स होम मिनिस्ट्री अन्तर्गत होला। हामी कहाँ त दुइटै छ। त्यो कार्यकारी प्रमुखको फर्स्ट कन्ज्युमर चाहिँ कार्यकारी प्रमुख हो, त्यस कारण त्यो मातहत राखिनुपर्छ भनेर दुईवटा पार्टी नेकपा एमाले र नेकपा माओवादी त्यति बेला चाहिँ संयुक्त भएर चुनाव लडेको बेलामा एउटा आयोग, दुई दलको बृहद आयोग गठन गरेर त्यसले चाहिँ त्यसको सिफारिसमा कार्यकारी निर्णयद्वारा लगेको छ। अब अहिले त्यसैलाई जुन प्रधानमन्त्री कार्यकारी प्रमुखको यतिका जिम्मेवारी छ, अहिलेको अवस्थामा आम चुनाव सम्पन्न गराउनु पर्नेछ, यतिका धेरै थ्रेटहरू छ, उहाँले फर्स्ट इन्फर्मेसन पाएर आन्तरिक रूपमा व्यवस्थापन गर्नुपर्नेछ, बाह्य रूपमा हो भने डिप्लोमेटिकली त्यसलाई डिल गर्नुपर्नेछ। आफ्नो हतियार अहिले झन् उहाँ गृह मन्त्रालयमा फर्काइदिनु, उहाँ कुन च्यानलबाट आउनु प्रधानमन्त्री थियो? दलीय च्यानलबाट आएको त अहिले टिकाराम सरले भन्यो प्रधानमन्त्रीज्यूले होइन, उहाँले चाहिँ यस किसिम गर्नु ठिक हुन्छ भने। गृहमन्त्री कोबाट आउनुभएको छ? जेनजेबाट आउनुभएको छ, उहाँ त जेनजेको प्रतिनिधित्व गर्नुहुन्छ वार्तामा होइन। उहाँको ब्याकग्राउन्ड के हो कसो भन्ने कुरा त सबलाई थाहा छ, हेर्दै जानु त उहाँले पाएको इन्फर्मेसन, फर्स्ट ह्यान्ड इन्फर्मेसन प्रधानमन्त्रीलाई दिनुहुन्छ कि दिनुहुन्न? त्यसले कतिसम्म उहाँलाई डुबाउँछ? प्रधानमन्त्रीको त सबै डुब्छ, अझ योभन्दा खराब स्थिति आउँछ। त्यसैले उहाँले जुन गर्नुभएको छ इन्टेलिजेन्स चलाउने काम आएर फर्काउने काम निर्णय गर्नुमा एकदम गलत छ। आउने बित्तिकै सबै संवेदनशील निकायहरूलाई चलाउने र कमजोर पार्ने काम चाहिँ गरिनु हुँदैन। यसमा सबैले आत्मसमीक्षा गर्नुपर्छ र राजनीतिक दलहरूले र योभन्दा पहिलेका सरकारहरूले पनि आफूले गरेका कमी कमजोरीको आत्मसमीक्षा, निर्माण समीक्षा गरेर नसुध्रिने हो भनेदेखि हुँदैन, अगाडि मुलुक बढ्न सक्दैन। अहिले हामीले हेऱ्यौँ भने यहाँ जाने त्यहाँ किन अब प्रहरीद्वारा त्यहाँ घटेको जुन घटना छ 24 गतेको 23 गतेको दिन 19 जना गएको, त्यस दिनको घटनाले अर्को दिन त्यतिकै इग्नाइट भयो र त्यही अर्को दिनको घटनाले गर्दाखेरि अहिले प्रहरी 403 कि कतिवटा जाने अस्ति उसमा आएको छ, पत्र पत्रिकामा आइरहेको छ, त्यतिवटा जाने उनीहरूका भवन सबै बेसहरू सब ध्वस्त छ। फ्रन्टलाइनर भनेको चुनाव गर्ने फ्रन्टलाइनर भनेको त्यही छ। त्यसको मनोबल नउठाइकन चुनाव हुन सक्छ? हुन सक्दैन। तर त्यहाँ भएको जसले गल्ती गरेको छ, जसले जाने प्रोफेसनलिजम प्रयोग नगरेर नेतासँगको नजिक रहेको हिसाबले दमन गरेर जनताको भोइसलाई जाने यसलाई शान्त पार्न सकिन्छ भने जुन एउटा कल्चर डेभलप गरियो, त्यो डेभलप त्यसले गर्दाखेरि त्यहाँ त्यस्तो भयो। त्यस कारण त्यो पार्ट एउटा गल्तीको पार्ट होला, कमजोरी पार्ट होला, तर प्रहरीको मनोबल पहिले उठाएर त्यसपछि चुनावमा अगाडि जाने हामीले गर्न एउटा टार्गेट बनाउन सक्यौँ भने त्यसपछि हुन्छ। पहिले नै सेना प्रयोग हुँदैन, त्यसमा लेयर त छ प्रहरी, त्यसपछि सशस्त्र प्रहरी, नेपाली सेना। त्यसले गर्दाखेरि हामीले र इन्टेलिजेन्सलाई सँगसँगै लैजान सक्यौँ भने सुरक्षित भयरहित वातावरण चुनाव गर्ने भन्छौँ, स्वतन्त्र भनेर भन्छौँ। अहिले यतिका हात हतियार हराएर बाहिर छन् होइन, त्यतिखेर लुटिएर यतिका चाहिँ अदालत के अरे जेलबाट निक्लेका यतिका अपराधीहरू बाहिर छन्। यो यसलाई चाहिँ रिकभर नगरिकन चुनावमा जान थाल्यो भने भोलि फटाफट उम्मेदवारहरू मारिन थाल्यो भने त्यसको जिम्मेवारी कसले लिने? त्यस कारण यो सजिलो विषय छैन। त्यसैले हामीले चाहिँ आन्दोलन भन्दाखेरि दुई दिन आयो हरायो अहिले केही छैन है भनेर चाहिँ त्यसपछि सोच्यो भने त्यो पानीको फोका जस्तो जेनजीको आन्दोलन भन्न भन्यो भने अर्को महाभूल हुन्छ। उनीहरूले राखेका मागलाई हामीले सम्बोधन गर्नै पर्छ। कि त हो राजनीतिक दल र जेनजी यो आन्दोलन र पुस्ता योसँग जाने संयुक्त रूपमा त्यहाँ चाहिँ छलफल गर्नु पऱ्यो र एउटा सहमतिमा जानु पऱ्यो। अघि टिकाराम सरले भने जस्तै संशोधन गर्ने भने पछाडि गर्ने भने त्यो पनि संयुक्त सम्झौता हुनु पऱ्यो। होइन भने माग पुरा गर्नलाई राजनीतिक रूपमा वे आउट खोजेर तिनलाई चाहिँ सम्बोधन गर्नु पऱ्यो। भ्रष्टाचार निवारण गर्ने कसले गर्ने? अख्तियार आफै अहिले चाहिँ चयनमुखी भनेर अदालतले भनिराखेको अवस्था छ। अर्को निकाय गर्ने हो, त्यो योभन्दा पहिले गरिएका चाहिँ आयोगहरू त्यसले अदालतले खारेज गर्ने अवस्था छ। त्यसैले यिनलाई यथावत हामीले राख्ने हो भनेदेखि समस्यालाई अर्थात् आगोलाई हामीले चाहिँ खरानीले पुरेर राख्ने हो, त्यो फेरि फेरि सल्किन्छ, त्यसले फेरि अर्को डढेलो लाउँछ। त्यसैले गर्दाखेरि हामीले प्राप्त इन्फर्मेसनलाई विश्लेषण गरौँ, सरकारले गरोस् र इन्फर्मेसन च्यानलहरू सबैलाई जाने राम्रोसँग परिचालन गरोस्। पार्टीभित्र पनि छन्, अन्यत्र पनि छन्, देश सबै हाम्रो हो। यसमा चाहिँ सरकारलाई सहयोग गर्ने काम चाहिँ हामीले गरौँ र चुनाव नै एउटा प्रजातान्त्रिक विकास हो, यसलाई सम्पन्न गर्ने तर्फ हामी सबैको ध्यान जाओस् भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद।